कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
कर्णाली प्रदेशको पहाडी जिल्ला सुर्खेत सुन्दरता र कृषिको सम्भावनायुक्त जिल्लाको रूपमा चिनिन्छ। कृषिलाई जीवन गुजाराको माध्यम बनाउँदै आएका कृषक पछिल्लो समय यसको व्यावसायिक विकासले सुस्त भए पनि गति लिएको देखिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट नजिकै करिब 15 किलोमिटरको दूरीमा रहेको तर कृषिमा भने भर्खरै अगाडि बढ्दै गरेको विरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 खोरियाका कृषकहरू कृषि र पशुपालनको रूपान्तरणको सोचका साथ अगाडि बढेको देख्न सकिन्छ। यहाँका महिलाहरू करिब एक दशकदेखि खोरियाको रूपमा रहेको जमिनलाई कृषिमा रूपान्तरण गर्दै कृषि कर्म गर्दै आउनु भएको छ। यो ठाउँ अहिले पनि खोरिया नामले चिनिन्छ। यहाँका कृषकलाई अगाडि बढाउनमा कृषि क्षेत्र विकास कार्यक्रम ASDP सारथीको रूपमा अगाडि बढेको छ। ASDPले यहाँका कृषकलाई ससानो सहयोग गर्दा पनि ठूलो उपलब्धि देखिएको छ। भकारो सुधार, दुध दुहुने बाल्टी, तरकारीको बिउ बिजन, घाँसको बिउ, हात ट्र्याक्टर सहयोग गरेपछि काम गर्न निकै सजिलो भएको भनाइ छ।
पहिला पनि गर्थ्यौँ गर्न त, तर यो एसडिपी कार्यक्रम आएपछि अझै जोस जाँगर गरेर 4-5वटा भैँसी पनि पालेका छौँ। भकारो सुधार गऱ्यौँ। भकारो सुधारपछि जस्तो हाम्रो दुनी बाल्टीको पनि आवश्यक थियो, बाल्टी दिनुभयो। अनि तरकारी एउटा तरकारीहरू बिउ बिजनहरू पनि दिनुभयो, घाँसको बिउहरू पनि दिनुभयो। अनि अब हाम्रो भैँसीहरूलाई अब जुगाको दबाई भिटामिनहरू त्यो पनि हामीले त्यहाँबाटै उपलब्ध गऱ्यौँ। घाँस काट्ने मेसिन, अब यो मिनी टेलर भयो, पङ्खा, अनि हामीले उहाँहरूले धेरै नै सहयोग गर्नुभयो।
ग्रामीण क्षेत्र मुख्यतः कृषिमा नै आश्रित छ, तर पहिलाको जस्तो गुजारामुखी होइन, बिस्तारै व्यावसायिकतामा रूपान्तरण हुँदै गइरहेको देख्न सकिन्छ। रत्ना कडेंल जस्तै उज्जवलशील साना कृषक समूहकी अर्की सदस्य रुद्र अधिकारी पनि एसडिपीका कार्यक्रमले धेरै फाइदा भएको बताउनुहुन्छ। उहाँको गोठमा अहिले 6वटा भैँसी र अन्य ससाना पाडापाडी रहेका छन्।
खुसी लाखा राम्रो, अब हामीलाई सजिलो बाखा काम गर्न, अब मेसिनले घाँस काट्न पनि धेरै सहयोग बाखा, अब धेरै घाँस काट्नु पर्दैन। पहिला 10 भारी घाँस काट्नु पर्थ्यो, अहिले 2-3 भारी भए नि हुन्छ। त्यसै हाल्ने बेला सारा गाईले आधा छर्ने आधा फाल्ने ओछ्याउनु हुन्थ्यो, अहिले मेसिनबाट धुल्याएर हाल्छौँ, भाँडामा उठाएर हाल्दा फाल्न पाउन्नन्, सबै घाँस खाँदा अब फारू हुन्छ। त्यस्तरी सहयोग भयो हामीलाई। एकदमै राम्रो भइरह। पहिला 5 लिटर दिनेले 6-7 लिटरसम्म पनि दिएछन्, अब त्यसमा पनि खुसी नै छौँ हामी, राम्रो भएर। अब खाना तिनीलाई मिल्यो त सुक्खा हरियो सबै काटेर खुवाउँदा मिले, त्यही भएर ठिक भयो। फाइदै भए। यहाँबाट मिलमा जानलाई बोकेर तलै नेवारे पुग्न पर्थ्यो, त्यो जानु पर्दैन, आफ्नै घर नजिकै भइरह। कुट्ने पिस्ने काम पनि सुख राम्रो भए यसले। अब जोत्ने पनि गोरु पाल्न पर्थ्यो, गोरु पाल्न पर्दैन, यिनै मेसिनले जोत्दा सजिलो भयो हामीलाई, अलि हल्का भए। सन्तुष्टि छौँ। यस्ता कार्यक्रमहरू अझ पनि पर्नु भए ठिकै हुन्छ भने हामीले। भैँसी अहिले 6वटा छन् माउ, अरू साना पाडा बच्चा छन्। बिस्तारै बढाउँला भने अब धेरै काम गर्ने मान्छे पनि छैन बरु। यस्तै दुध उत्पादन अहिले बिहान बेलुका गरेर 30 लिटर जति छ, 25-30 लिटर हुन्छ। धेरै हुँदा त 50-60 लिटर पनि हुन्थ्यो। पाल्न धेरै सकेनौँ, दुईजना मात्रै छौँ, बुढाबुढी मात्रै छौँ। अहिले त दुईवटा छोराछोरी पनि छोरीको बिहा भइसक्यो, बाबु पनि बाहिरतिर गएको छैन, हामी मात्रै छौँ। हामीले हाम्रो पनि गरेर अनि अन्त पनि काम गरिदिन जान्छौँ कि अझ सहयोग गर्न हामी।
कसरी मिलाउनुहुन्छ समय चाहिँ?
अब बिहानैमा उठ्छौँ, बिहान 4 बजे उठ्छौँ, गाई भैँसी दोहोर एकजनाले घर काम गर्छौँ, एउटा दुध पुर्याउन जान्छौँ, आएर एक बारी घाँस काटेर परालमा पेलेर थुपार्छौँ, बेलुकासम्मलाई हुन्छ। अनि दिउँसोको समयमा एकछिन गइदिन्छौँ। अब कुनै दिन अब घाम भए आराम गर्छौँ, नत्र एकछिन एकछिन गइजान्छौँ कि अन्त पनि। अब उहाँहरू पनि हाम्रोमा पनि आउनुहुन्छ, त्यही हामी पनि जान्छौँ कि सहयोग गर्नको लागि।
यस हाते ट्र्याक्टरले काम गर्दा सजिलो हुनुको साथै यहाँका महिलाको कार्यबोझ घट्न गई बचेको समयलाई अन्य काममा समेत लगाउने गर्नुभएको छ।
सहयोग भए अब दिनभरि लाग्थ्यो जोत्न भनेपछि गोरुलाई, अब हामीलाई 1-2 घन्टामा लगभग यति बारी जोतेर सकिन्छ। अनि धेरै सजिलो भएको छ, कार्यबोझ घटेकै छ। डल्ला आउँथ्यो, डल्ला हान्नु पर्थ्यो सँगसँगै एउटाले जोत्ने अनि डल्ला हान्ने गर्नु पर्थ्यो, त्यो पनि घटेको छ। बालबच्चाहरूलाई अब यसो सिकाइमा उपलब्धि अब गराउन पनि हामीले घरमा पाएका छौँ। छेउकुना खन्न परेन। अनि अब धेरै मान्छेहरू बोलाएर खेताला बोलाउन नि त्यति परेन। भान्सादेखि बाहिरसम्मको काम गर्दाखेरि असाध्यै गाह्रो हुन्थ्यो। अहिले अब सँगसँगै बारीमा आएर डल्ला फोर्न पर्दैन। अनि अब घरमा खाना बनायो, बच्चालाई स्कुल पठायो, अनि घाँस काट्यो, दिउँसोमा फुर्सदै छौँ हामी। त्यो समयलाई आराम पनि गर्छौँ। कोही दिन कोही दिन समूहहरूमा पनि जाने गरेका छौँ, समूह बनाएका छौँ। अनि पशु पनि अब थपेकै छौँ दुईटाहरू, व्यावसायिक गरेर अब अरू पशु थपेर पाल्न पनि सक्यौँ।
महिलालाई सबभन्दा यो भारी बोक्न समस्या हुन्छ क्या, हामी अब अलि बिमारी हुन्छौँ र भारी बोक्न समस्या हुन्छ। अरू खासै अब खन जोत गर्न पनि समस्या हुन्थ्यो, अब मेसिन आएको अलि सहज भइरह, अरू ठिकै छ। कहिले काहीँ साथीभाइहरूसित जम्मा हुन्छौँ, कहिले समूहमा जान्छौँ, त्यस्तै भइरह त। समूहमा जान पाउँदैनौँ हामी, पटक्कै जान्दैनौँ। अब अहिले जान पाइरहौँ दिनदिनै। यस्तो कार्यक्रम छ भने पुग्छौँ हामी, एउटा पानीको मिटिङ छ भने नि पुग्छौँ, वनको मिटिङ छ भने जान पाछौँ, त्यही सहज भए। दैनिकी त्यही घाँस दाउरा कुटो कोदालो होइन। यो बिहानै उठेर अब यिनलाई कुँडो पकाउँछौँ एक नम्बरमा, त्यहाँबाट यिनको मल सोर्छौँ, अनि यिनलाई दुहुन्छौँ, फेरि यिनलाई दाना हाल्छौँ, अनि घाँस काट्छौँ, घाँस धुल्याएर हाल्छौँ। बेलुकासम्म यिनैसितै हुन्छ हाम्रो। अब
कृषिबाट आएको आम्दानीको सही लेखाजोखा नगर्ने, खाद्य परिकार एवं पोषणबारे खासै ध्यान नदिएका महिलाहरू पछिल्लो समय यसलाई अनुसरण गर्दै अगाडि बढेको पाइन्छ।
वित्तीय साक्षरता क्लासबाट हामीले सिकेका कुराहरू जस्तो अब जङ्क फुडहरू बच्चा बच्चीहरूलाई त्यो पनि खानाबाट हामी वञ्चितै गरेका छौँ। अहिले स्कुलमा पनि पठाउँदैनौँ। त्यसपछि हामीहरूलाई अब किशोर अवस्थामा पोसिलो कुराहरू खाने अब त्यो पनि हामीले त्यो गर्नुपर्दो रहेछ भन्ने अब त्यहाँबाट जान्यौँ, सिक्यौँ। अनि अब खानपिन अब पहिला दाल भात मात्रै खान्थ्यौँ भने अहिले तरकारी चटनीहरू, दही दुध, अब घिउ माछा मासु पनि अब निरन्तर खाने गरेकै छौँ। कृषिबाट आउने कमाइलाई आम्दानी र खर्च दुवै, खर्च कति भयो अब जस्तो अब एउटा चुइनी घैँटो बनाएर अनि खर्च एकातिरको भयो, अनि आम्दानी कति एकातिर गराएर, अनि माछा मासुमा कति, बालबच्चा पढाइमा कति खर्च त्यो गरेर, अनि आम्दानी दुध बेचेर कति हुन्छ, बाख्रा पाठा बेचेर, पाडा बाछा बेचेर कति हुन्छ, त्यसरी नै हिसाब राख्ने गरेका छौँ। यो कार्यक्रम लागू हुनभन्दा अगाडि हामीले लगभग बचत कति त्यो कति अन्दाज केही गर्थेनौँ, खर्च कति हुन्थ्यो भन्ने पनि त्यति राख्थेनौँ हिसाब। त्यसपछि अहिले क्लियरै छौँ। कृषि क्षेत्र विकास कार्यक्रमबाटै अनि अब यो ऊर्जाशील साना किसानले पनि उहाँसँग समन्वय गरेर धेरै धेरै गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तालिममा अब हामीले गाई भैँसीलाई रोग लाग्ने ओर्ने यस्तो पनि सिकाउनु भयो, यस्तो गरेर यस्तो हुन्छ भन्ने। अनि हामीले अब यो बचतहरू कसरी गर्ने के गर्ने भन्ने सिकाउनु भएको छ।
रुद्र अधिकारीका श्रीमान पूर्णप्रसाद अधिकारी कृषि नै सबैभन्दा राम्रो र सजिलो काम भएको बताउनुहुन्छ। उहाँ नगरपालिकाबाट प्राप्त चाप कटरले घाँस काटेर पशुलाई खुवाउँदा सजिलो हुनुको साथै घाँसको पनि बचत भएको बताउनुहुन्छ।
पहिलाको तुलनामा धेरै सुविधा छ। एक भारी घाँसले एउटा भैँसीलाई हुन्थ्यो भने एक भारी घाँसले तिनवटा भैँसीलाई हुन्छ।
कसरी?
काट्दाखेरि यो मिसिने भयो त सुको हरियो, अनि उनलाई पनि सरल हुने भयो खानाको लागि। आधा ओडाले आधा आफूले गरेर कृषि क्षेत्र विकास कार्यक्रमबाट भकारो सुधार, घाँसको बिउ अनि तरकारीहरूको बिउ, बर्सिम घाँसको बिउ, नेपर घाँसको बिउहरू अनि मिल, यिनीहरू सबै सुविधा पाएको थियौँ हामीले। खुसी आएको छ, जाँगर लागिरहेछ सर। अझै पनि अब दुईजना छन्, 6-7वटा गाई भैँसी पालेकै छौँ। गाई भैँसी केटाकेटी पढ्न जान्छन्, सुविधै छ अहिले पहिलाको तुलनामा। खेती किसान गर्नदेखि लगाई सबैमा सुविधा छ। अन्त अब अहिलेको महँगी अनुसार अलि महँगी अनुसार दुधको रेट कम छ। कृषकहरूलाई मर्का भनेको हेर्नुहोस्, ढुटो बरान अब नेपालगञ्जै भन्छन् 50 रुपियाँ 49 रुपियाँ किलो पर्छ। दुधको रेट भनेको 74 रुपियाँ लिटर छ उहाँ बजार लगेपछि। तर उपभोक्ताले खाने ठाउँ फेरि 90-100 रुपियाँ बेच्छन् हाम्रै आँखा अगाडि। मैले लगेर कालिन्चोक गणेश चोक दुई ठाउँमा दिन्छौँ हामीले। बिहान बेलुका आएर त्यही कहिले 32, 30 त्यस्तै हुन्छ। तिनवटा मात्रै छ दुना, अरू ब्याउने छन्।
यी दम्पति बिहानदेखि बेलुकासम्म पशुपालनबाट राम्रो गर्ने ध्याउन्नमै समय बिताउने गर्नुहुन्छ। पारिवारिक सरसल्लाहमा काम विभाजन गरी अगाडि बढ्दै आउनु भएको छ।
हाम्रो पुरुषले मात्रै गर्ने भन्ने पनि हुन्न, महिलाले उहाँले अब जुठो भाँडो पनि गर्नुहुन्छ, पाएको बेलामा खाना पनि पकाइहाल्नुहुन्छ, अब बाहिर काम पनि गरिहाल्नुहुन्छ। हामीले नि सबै काम मिलेरै गरे। यो पुरुषले गर्ने काम हो, यो महिलाले भन्ने भएको छैन हाम्रो। अब म खाना पकाएँ उहाँले भाँडा धोइदिनुहुन्छ, म भाँडा धुनलाई उहाँले भित्र जुठो चुलो पनि गरिदिनुहुन्छ। हामी दुईजना छौँ, मिलेरै गर्नुपऱ्यो, दुईजनाको जान त्यस्तै छ। सबै दिदीबहिनीलाई यसरी नै गर्नुहोला भन्छु म त। अब हामीले गरेकै छौँ, यस्तै गर्ने। अब बाहिर हल्लिएर हिँडेर पनि त राम्रो भएन नि हामीलाई, सबैले गरेपछि हुन्छ भन्छु म। अरू के, त्यो विदेश जानभन्दा यस्तै गरेर कृषि गरेर बसौँ भन्छु म त। यहीँ कृषि गरेर राम्रो भए बाहिर नजाँदै ठिक होला भन्छु म त। अब हामीलाई यही ठिकै छ, अब बाहिर जाने पनि सोच आएन हाम्रो, जाँदा पनि गएन म अहिलेसम्म। बाहिर यो सुर्खेतबाट उता नि गएको छैन म, 35 वर्ष भयो।
हामीले एउटा अब घर काम गर्ने, एउटा दुध पुऱ्याउनु गएर आयो, एउटाले गोठतिर काम गर्यो, एउटाले भान्सामा काम गर्यो होइन। दुइटैले पालोमै गर्छौँ हामी। गोठमा मलाई आज भान्सा धाउ भयो भने श्रीमतीले भने म भान्सा पस्ने, उनी यता घाँसपात गर्न पस्ने, यसरी मिला। राज्यको निकायहरूले कस्तो भन्छ भने कृषकलाई, जस्तै कृषकको उपभोक्ताको लागि उनको हितको लागि यो आउनेहरू रासनहरू जस्तै मकै खरिद्नुपर्छ, हामीले दाना खरिद्नुपर्छ र यो यिनको वर्षको 10 रुपियाँ 8 रुपियाँ केजीमा बढाउँछन्। हाम्रो दुधको 5 वर्षमा एकचोटि बढाउँछ, त्यही पनि 5 रुपियाँ 5 रुपियाँ बढे 1 रुपियाँ ढुवानी लान्छ, अनि 1 रुपियाँ तल व्यापारीले लान्छ, पाउने भनेको 3 रुपियाँ कृषकले। अर्को कुरा राज्यले हेर्नुहोस् अनुदान यो 5 रुपियाँ सेवा शुल्क दिन्छौँ भन्छन्, तर त्यो पनि छैन। कोही पोहोर पनि हाल्छौँ हाल्छौँ भने हामीलाई 2-4 दिन धायो, त्यो पनि आएन। अहिले पनि अब भोरिया त छौँ, तर आउने नआउने थाहा छैन।
तरकारी खेती र पशुपालनबाट मासिक रूपमा 50-60 हजार आम्दानी हुनुको साथै समूह सहकारीमा मासिक रूपमा बचत गर्नुको साथै केही जग्गा समेत थप्नु भएको छ।
5-6वटा समूहमा छौँ, कोहीमा एउटामा 600 गर्छौँ, दुईजनाले 300, दुईटामा एउटामा मैले 300 गर्छु, कोहीमा 100 गर्छौँ, कोहीमा 50, त्यस्तै गरेर गरेका छौँ। बच्चाको पढाइ खर्च, छोरीको सबै यहीबाट हो। छोरी अहिले बिहा गरेर गइन्, गयो नि अहिले आइछिन् पढ्न यहाँ। भइरह हाम्रो अब अरू केही छैन, जागिर भत्ता केही छैन, यही कृषिबाट आजसम्म भइरहेको छ, अझै पनि हुन्छ, यहीबाटै आश छ हामीलाई। गरेपछि के नै नहुन्छ र, गरेपछि सबै हुन्छ। पहिला त 1,20,000सम्म पनि हुन्थ्यो, अब यिनलाई खुवाएर अलिक कमै बच्छ कि बच्न त। अहिले नि भयो ठिकै 65-70 हजार जति हुन्छ। आधा यिनले खाने आधा बच्छ, आधा त यिनलाई ढुटो पिठो खुवाउनुपर्छ, दाना खुवाउनुपर्छ, आधा यिनलाई आधा आफूलाई। अब पहिला त एउटा भैँसी पालेर गुजारा गरेको थियौँ, अहिले त 5-6वटा छ, राम्रै भइरह। अलिकति जग्गा पनि जोडे हामी नै गाई भैँसी पालेर दुध बेचेर, यो पनि हामीले दुधै बेचेर जम्मा गरेर, दाउरा बेचेर दुध बेचेर यस्तै गरेर जम्मा गरेर किनेको यो 3 कट्ठा, अहिले अरू 2 कट्ठा पनि जोडे हामी। खुसी सन्तुष्टि छौँ हामी त अब यही नैबाट।
घरभित्र मात्र होइन, घर बाहिर पनि महिलाहरूको सक्रियता पछिल्लो समय उल्लेख्य रूपमा बढ्न थालेको देखिन्छ। अझ खास गरी उत्पादनशील क्षेत्रमा महिलाहरूको सक्रियता बढ्नुले पनि आत्मनिर्भरताको आशा लाग्दा सकारात्मक परिवर्तनको रूपमा लिन सकिन्छ।
लौ भयो है सुन्तला लगाउने बेला, पछुताउनु पर्ला फेरि समय धर्केला, पछुताउनु पर्ला फेरि समय धर्केला।
तयार गरौँ सुन्तला लगाउने खेत अनि बारी, बिरुवा रोप्न चिनो लगाउँछ मिटर फरक पारी, 6 मिटर फरक पारी। 3 फिट गोलो 3 फिट गहिरो खाडल हुनुपर्छ, रङ्गारिक मल प्रशस्त हाली खाडल भर्नुपर्छ।
बिरुवा रोप्नु 2 महिना अघि खाडल तयार गरेपछि प्रमाणित र स्वस्थ बिरुवा रोजौँ त्यसपछि। बनाऊ हराभरा सुन्तलाको बगैँचा र बारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, अवस्था सुधारी।
प्रमाणित तथा स्वस्थ सुन्तलाको बिरुवा लगाउँ, सुखी जीवनको लागि आफ्नो आम्दानीको स्रोत बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।